नमस्ते, मेरो नाम रबिन शर्मा र मेरो घर पश्चिमतिर हो। आज म हजुरहरूलाई मैले पहिलो पटक चिकेको कहानी सुनाउन गइरहेको छु। यो आजभन्दा 3-4 वर्षको कुरा हो, जब म काठमाडौँबाट 12 सकाएर घरमै यत्तिकै बसिरहेको थिएँ। त्यति बेला नै हाम्रो छिमेकको घर किनेर विमला आन्टी र उनको परिवार बसाई सरेर आएका थिए। श्रीमान दिल्लीमा कार्यरत थिए, त्यसैले आन्टी सँगसँगै दुई छोरीहरू सहारा र सायरा मात्रै आएका थिए। त्यति बेला सहारा 6मा र सायरा 4मा पढ्थे। घर नजिकै भएको हुनाले बिस्तारै चिनाजानी भयो र आन्टीको घरमा सहारा सायरालाई साइन्स र म्याथमेटिक्स पढाउन आन्टीको आग्रहमा म जान थाले। दुई छोरीको आमा भए नि आन्टीको जिउडाल एकदमै मिलेको र आकर्षित थियो। स्तनको त झन कुरै नगरौँ, देख्ने हरकोही लालायित हुन्थ्यो होला। उनी बसाई सरेर आएपछि उनको निवस्त्र शरीर सम्झेर मैले हस्तमैथुन गर्न थाले। आउजाउ बढी भएर म आन्टीसँग क्लोज भइसकेको थिएँ। सासू ससुराले अरू सबै दाजुभाइका छोरा भए तिम्रा भएनन् भनेर भन्दा आन्टीलाई धेरै पिर परेको रहेछ, तर अन्कललाई भने त्यो कुराको वास्तै रहेनछ। बुझ्दै जाँदा त बुढा दिल्लीमा अर्कैसँग सल्केर बसेका रहेछन्। त्यो घर जाँदा आन्टीको इनर गार्मेन्ट्सहरू सुटुक्क चोरेर ल्याउन थाले। उनको ब्रा पेन्टी हेर्दै उनलाई सम्झँदै छोड्नु मेरो दिनचर्या हुन थाल्यो। एक दिन किताब खोज्ने क्रममा मैले आन्टीको घरको ड्रयरमा कामवासनासँग रिलेटेड किताब पाएँ, जसमा सबै सेक्स पोजेसनको बारेमा जानकारी थियो। त्यो देखेर म आश्चर्यचकित भएँ। भित्रभित्रै डरसँगै खुसी पनि लाग्यो। अनि बेला बेलामा आन्टीले बाथरुमबाट ठाउँ बेरेर रबिन ट्याङ्कीमा पानी सकियो ल्याइदेऊ न भनेको सम्झे र कतै यो हेङ त होइन जस्तो मनले सोच्यो। कसरी चेक गरौँ भन्ने सोच्दा सोच्दा दिमागमा आइडिया आयो। त्यति बेला मसँग स्यामसङको मेमोरी कार्ड लाग्ने फोन थियो, जुन आन्टीले मेरोबाट आफ्नोमा गीत भिडियो हाल्न पनि युज गर्नुहुन्थ्यो। अर्को दिन साइबर गएर 2 गिग ऱ्याममा अलमोस्ट ब्लू फिल्म भरेर ल्याए। बाई चान्स गाली गरेमा साथीले लगेको थियो, खै के गर्यो भनेर रेडिमेड एक्सक्युज बनाएको थिए। अर्को दिन पढाउन जाँदा उहाँले मेरो मोबाइल माग्नुभयो र मैले दिएँ। दिँदा मुटु लास्टै ढुकढुक भएको थियो। त्यो दिन खाजा पकाउन आन्टीले धेरै बेर लगाउनुभयो र एकछिनपछि खाजा लिएर आउनुभयो र मेरो मोबाइल मलाई फिर्ता दिनुभयो। पछि ब्लुटुथ हिस्टोरी हेर्दा त बेङ्ग्यो, सबै ब्लू फिल्म आफ्नोमा ट्रान्सफर गर्नुभएछ। राति सोचे जनावरलाई त चाहिन्छ सेक्स भनी मान्छे हो, इच्छा हुन्छ, sex is a basic need as basic as food, clothes, shelter भन्ने लाग्यो। भोलि म केही न केही गर्छु भनेर नछोलिकन सुते। जोसमा भोलिपल्ट बुढाहरू स्कुलबाट आउनुभन्दा 1.52 घण्टा अगाडि नै त्यहाँ गए, जाली ढोका लगाए, उनलाई बोलाए, माथि आऊ भन्ने आवाज सुनेपछि सिधै माथि गए। कुर्ता सुरुवालमा साह्रै कामुक देखिएकी थिइन् उनी। हिम्मत गरेर पछाडिबाट उनको स्तन समाए र उनको गाला, घाँटी र ओठमा चुम्न थाले। प्रतिवाद नआएपछि उनको जिब्रो चुस्न थाले। एक अर्काको थुकले हाम्रो मुख भरियो। त्यो पछि मैले उनको कुर्ता फुकालिदिए। ब्राको कैदबाट उनका दुधका फाचालाई मुक्त गरे र चुस्न थाले, टोक्न थाले। आ उम् जस्ता उनका शब्दले मलाई झन उत्तेजित बनायो। उनी पनि मेरो कपाल खेलाउँदै थिइन्, मेरो कपाललाई मुठीमा समाएर तान्थिन्। त्यही भएको खाटमा हामी पल्टिएम। उनले मेरो र मैले उनको तलको कपडा खोलेम। उनको हेरी फेरि देखेर मेरो लाडो ठनक्क ठन्कियो। लाइफमा फर्स्ट टाइम पुतीको दर्शन भयो। ब्लू फिल्ममा देखेको जस्तै गरी पुती चाट्न खोजे। पुतीको स्मेल साँच्चै अर्कै हुँदो रहेछ। I can never forget that fragrance of pussy which I licked for the first time in my life. त्यो पछि उनी मुडमा आइन, मेरो लाडो हातमा लिइन, मुखमा हाल्दै हल्लाउन थालिन। सधैँ आफै हातले हल्लाउने म लाडो उनले चुस्दै हल्लाउँदै गरेको त्यो पल अविस्मरणीय थियो। सायद म भन्दा बढी उनी एक्साइटेड थिइन् त्यो समय। त्यो पछि उनी आफैले मेरो लाडो निकालेर पुतीमा हालिन र मलाई मचिन्न भनिन। आ उम् आ आ उम् मम्म आ। उनका मुखबाट निस्केको यी शब्दले मलाई मचिमची चिक्न प्रेरित गर्यो। चिक्दा चिक्दै फुसी उनकै पुतीभित्र झर्यो। शरीरको इच्छा धेरै पछि पूरा भएर होला सायद उनको अनुहारमा छुट्टै स्फूर्ति देखिएको थियो। म पनि चिक्न पाएर दम थिए। स्कुल अफ हुने टाइम भएर चाहेर पनि लामो समयसम्म चिक्न पाएनौ त्यो दिन। पहिलो चिकाई अविस्मरणीय नै हुँदो रहेछ।
हामी अहिले नि मेसो मिलाएर चिकी नै रहन्छौँ,